अनि अहिले चाहिँ के गर्दैछ?
बङ्गुर पालन।
ए, अहिले कराइमा छैन।
छैन।
कतिवटा सुँगुर हाल्नु?
8वटा।
चारो चाहिँ कहाँबाट ल्याउनु?
चारो ब्रान्च भयो होइन, जङ्गलकोहरू।
जङ्गल चाहिँ कहाँ जाने?
त्यही पर्तिर नि।
गर्दैछ।
गर्दैछ।
भुटानतिर पनि पाउँछ त महिनावारी अलि।
त्यो पनि अब बिस्तारै बिस्तारै
अलिक बढेपछि।
कन्ट्याक्टमा लिने।
अहिले त सानो होला नि त सुँगुरहरू।
सानो छ।
कति तिर्नुपर्ने खोरको चाहिँ? खोरको
वर्षको 1000।
थुप्रै छ त। कति दुईवटा खोरमा कि एउटैमा हालेको?
हजुर।
कतिवटा खोर बनाएको छ?
खोर त तपाईँको अहिले 8वटा, 4वटा छ होइन, दुईवटा बढाउँदैछु। त्यसमा तपाईँको प्लस हुन्छ अझै।
होइन, खोर चाहिँ कतिवटा छ?
खोर 4वटा,
अनि एउटा एउटा हालिदिएको चारवटामा?
दुई दुईवटा नि,
एउटा एउटा हाल्दा त बढ्दैन नि। ए, बढ्दैन अरे, अटाउँदैन।
दुई दुईवटा, दुई दुईवटा, दुई दुईवटा।
रमाइलो आनन्दमा छ।
एकदमै।
साह्रो ठाउँमा त काम दिँदैन। भाइले उसो भने आनन्दले गर्दैछ।
हजुर।
भाइले गर्दैछ।
एकदमै।
कति महिना भयो हालेको?
हजुर।
हालेको कति महिना भयो?
हालेको भर्खर सुरु एक महिना हुन आँट्यो।
कति अब अलिक ठुलो भएपछि त अलिक गाह्रो हुन्छ होइन?
अँ।
चार पाँचवटाले त अनि 50-60 हजारले त धेरै पैसा हाल्छ होइन?
जान्छ नि।
खर्च आयो अझ होइन?
अँ।
अजिना चुल्लु भ्याउ, अजिना दिनुपर्छ अरे हौ।
हजुर। अँ, त्यो पनि कुरा चलिरहेको छ।
यस्तै यो कि त्यहाँ पुरै अल्छी मात्रै गराउँछ अरे क्या।
अँ।
यो सालाको मेनमा
अँ।
खाँदै सुतेपछि मात्रै हाल्यो नि।
हो।
Kadang-kadang melakukan nyokil ko macam itu. Ya ajinan bincung lu beo.
अँ।
Ajinan mette ko sinang ini.
अँ।
Ba sondom no me het ni ba. म पनि हालिदिउँ कि भनेको अरे न्यान दिन्न म।
हाल्नुपर्छ नि।
गाह्रो के अरे जङ्गाली भन्छ। ल वर्ष रे हजार रक्ने खोरेन।
मेल हौ 12,000, मन्थली 1000।
एउटाको एउटा खोरको
एउटाको होइन नि, लिजमा ल्याएको नि त।
लिजमा ल्याएको।
अँ, 12,000मा तपाईँको वर्षको जतिवटा खोर बनाउनु पाइयो, लगाउनु पाइयो।
ए खगिन्ती ए वर्षमा 12 तिर्नु पऱ्यो, जतिवटा खोर बनाउनु भयो।
हो। अँ, जतिवटा हालिदिनु हुन्छ।
बगाङ्गा ठुलो थियो होला, ठुलो कतिवटा बन्छ
ठुलो छ नि। अहिले तत्कालै हामीलाई 16वटा भइसकेको छ।
हो?
सेवाको दाइ र मैले मिलेर गरेको क्या।
को दाइ हौ?
गाउँको दाइ।
एक महिना 6-6 हजार हुनुपर्ने।
अँ।
एकदमै।
योजना चाहिँ
योजना खतरा हो नि हाम्रो।
गर्नुपर्छ हौ त्यहाँदेखि
नगरी हुँदैन नि, गरे जस्तो हुँदैन क्या,
पाल्नु सक्दा त आफ्नो एउटा पाल्नु सक्यो भने त काम गर्नु पर्दैन होला हौ। होइन र?
गर्दैन नि,
6-7 महिनामा बेच्ने हुन्छ होइन?
भइहाल्छ नि।
6 महिनामा बेच्ने बेला भयो भने त अनि चारोमा राख्नु, चारो यताउतिमा एउटाले काम दिन्छ, एउटाले अलिक भ्याउँदैन होला
हजुर दिन्छ नि, एउटाले अलिकति भ्याउँदैन।
चारो सारो यताउति। छवटा पालियो भने लु, छवटा पालियो भने लु दुईवटा चाहिँ चारोमा राख्छु, चारो यताउतिमा आफ्नो रोज, अनि चारवटा चाहिँ क्लियर भयो होइन। फेरि त्यो मार्नुभन्दा अगाडि अर्को पनि हालिहाल्दा मात्रै होला नि, त्यो बेच्नुभन्दा अगाडि 2-4 महिनाको होसमा नि अर्को।
एकदमै। हजुर
त्यसलाई डम्बर खतरा बोकिला पैसा चाहिँ
खतरा हुन्छ नि।
1-1.5 लाख हुँदा त हो नि, यसरी गर्दा हुन्छ होला।
एकदमै।
मेन पैसा चाहिँ 1.5 लाख हुनु पऱ्यो नि त। यसो सुरु गर्ने। बङ्गुरको घरबाटै खिचाइयो कि गाउँबाटै?
मैले खोज्नु गएको नि त।
गाउँमै
गाउँमा भन्दा नि पर सामदेन पर
कसरी गट्टाको दियो?
घट्टाको 4000।
एउटाको 4, केटाको
त्यतिको 35।
3000 3500मा पाउँदैन र
पाउँछ, ससानो पाउँछ, मैले ठुलो ल्याएँ नि त।
ठुलो ल्याएको छड्के, छड्के ल्याएको
हजुर फर्के भन्दा नि छुटाइसकेको।
खै हौ। फ्रेस हाउस पनि चलाउनु सक्छ, फ्रेस हाउसमा पनि पैसा त हुन्छ होला त्यहाँनिर।
हजुर
सुँगुरको फ्रेस हाउस चलाउनु सक्छ नि,
आमा भइहाल्छ नि त्यहाँ पनि।
त्यो चलाउनु त्यति गाह्रो हुँदैन होला यार, त्यति गाह्रो हुँदैन होला जस्तो लाग्दैछ हौ मलाई।
हजुर हुँदैन नि,
तर खटाइ चाहिँ हुन्छ है, खटाइ चाहिँ हो, तर खट्नु चाहिँ सक्नु पऱ्यो।
मान्छेको सिप त हो नि, खटाइ गर्नु पर्यो।
बिहान 4 बजीतिर उठेर मार्नु थाल्नु पऱ्यो, खोज्नु पऱ्यो।
एकदमै एकदमै।
त्यो पर म बसेको ठाउँमा खोला छ नि, देखिन्छ होला नि।
देखिन्छ नि,
त्यो फुच्चेहरूले अनि त्यत्रो बच्चाहरूले गर्छ अनि
गर्छ नि। त्यो एउटा बाटो देखाइदिनु पर्छ कि मान्छेले, एउटा बाटो देखाउनु पर्छ, गरिहाल्छ नि। पैसा हुने बाटो चाहिँ मान्छेले,
यसले गोर्खामा बिल्डिङहरू खराएको छ क्या, हात तर हानमार गरेर त खासै राम्रो हुँदैन भन्छ, खै बिल्डिङहरू खराएको छ।
मान्छेको सिपै हो एउटा, एउटा कला टेक्निकल हो, दिमाग होइन। त्यस्तै अब हामी यस्तै सिप धेरै भयो कि, धेरै भयो सिप, त्यसले मान्छेले हामीले प्रयोग गर्न जानेन, त्यही भएर गोर्खाली गइयो। म चाहिँ हरेक क्षेत्रमा हात लगाएँ कि,
मैले पनि त
त्यही भएर म चाहिँ अलिकति मास्टर स्टेप जान सकिनँ कि, सक्सेस भएन।
सक्सेसै हुँदैन नि धेरै काम। म पहिला योभन्दा अगाडि होइन जुनै काममा पनि हात लगाएको छैन, मेरोमै
हो त्यो मान्छे काम छैन क्या। अहिले म सम्झिन्छु होइन, हुनै हुँदैन क्या।
ग्रिलमा पाएको।
ग्रिलमा पो गरिनँ।
तपाईँको समय बर्बाद मात्रै हो। एउटा हुन्छ नि मान्छेले चाहिँ गरिसकेपछि एउटा काम चाहिँ निरन्तरता दिनु पर्दो रहेछ।
निरन्तरता दिनु।
त्यो चाहिँ ज्ञान पाइयो, धेरै चेपियो पनि क्या मान्छेले धेरै।
अहिले म यही कन्स्ट्रक्सनमा
कति मैले त धेरै अनि कति 4-5 लाख मैले त अनि काम सिक्दा गर्दा लाग्दा मात्रै मैले फालेको हो नि त।
म पैसै फालेर चाहिँ सिकेको छुइनँ कुनै चिज पनि, होइन, कुनै चिज पनि पैसा टिपेर चाहिँ फालेको छुइनँ, पैसै फालेर चाहिँ सिकेको छुइनँ चिजहरू चाहिँ।
त्यस्तो हो,
यो वेल्डिङ गर्ने ग्रिलमा पो गरिनँ, फर्निचरमा पो गरिनँ, होइन।
पैसा हामीले जसमा पनि कमाउन सकिन्छ कि सिप हुनेले, तर काम चाहिँ हुनु पऱ्यो क्या, निरन्तरता हुनु पऱ्यो।
निरन्तरता दिनु।
एउटा पो काम गरेर त्यो पो छोड्नु कि त्यो पो गर्नु कि होइन, धेरै काम भएपछि त कुन छान्नु छान्नु नि। एउटै काममा एउटा होइन के गर्छु भन्ने सपना चाहिँ बोक्नु पर्दो रहेछ। तर मान्छेको एउटा चञ्चले मन होइन, अझै पनि गरिहाल्छु भन्ने, लास्टमा केही गर्नु नसक्ने त्यस्तो नि हुन्छ। अनि
म यो कामलाई नि जुन अहिले गरिँदैछ नि, यो कामलाई निरन्तरता दिएको भए अशोकैभन्दा खत्रै हुन्थ्यो क्या म।
हजुर हो, त्यो जानु पऱ्यो नि त, विषय त्यो जानु पर्ने रहेछ क्या।
तर किनकि अशोकले यो निरन्तरता गर्यो यसले।
एकदम एकदमै।
म भनेको अब घरि कन्स्ट्रक्सनमा, घरि अब साइटमा, होइन, घरि प्लास्टरमा, यसरी मेरो फाइदाले पुऱ्याउँथ्यो क्या पहिला चाहिँ।
अँ अँ हो
त्यही भएर त म राम्रो क्लियर त्यतिखेर थिइनँ।
अँ
र अहिले आएर चाहिँ अब केही पछि हट्नेवाला छुइनँ कुनै काममा पनि, कन्स्ट्रक्सनको चाहिँ।
अँ हो, एकदम एकदमै त्यो क्षेत्रमा जानु पऱ्यो नि त हामी।
त्यो कुरो त म मिक्सअप कन्स्ट्रक्सनदेखि लिएर
अँ
म त घरि रोडमा लाने या त घरि घरमा लाने,
अँ
त्यसले गुजारेको छ मलाई क्या। तर अब
Hello hello,
कन्स्ट्रक्सनले मलाई चाहिँ लगभग लगभग त्यति साह्रो चाहिँ राख्नु चाहिँ पर्दैन भन्ने।
too much working, working working too much. यो पसिना आइरहेछ मेरो।
ए भिडियो न
ऊ काका हुनुहुन्छ, पुरा काम मचिरहेछ हाम्रो। तपाईँको यो रडहरू 8 mm, 12 mm, 16 mm, तपाईँको 10 mm पुरा हामीले रड सजाइसकेको छौँ, देख्न सक्नुहुन्छ। टु मच गर्मी, पसिना पसिना पसिनै पसिना निस्केछ भन्दै भिडियोले अन्त गर्न चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, सेवारो।